गुरु शिष्यको परम्परा। हाम्रो जन्म जहिले पनि हुन्छ, हर जन्मलाई समेट्नको लागि आमन्त्रित गर्दछ। हामीसँग सुस्तरी भन्छ, मेरो आवाजलाई सुन, म तिमीलाई पुकारिरहेको छु। तर अज्ञानतावश हामी सुन्न सक्दैनौँ। संसारको झुटो प्रवचनहरूमा लिप्त रहन्छौँ। त्यो पुकारको आवाज समय समयमा गाली गर्नु, ललकार्नु सबै यत्तिकै व्यर्थ समाप्त हुन्छन्। जन्म जन्म यही क्रिया चलिरहन्छ। केही पनि ग्रहण नै नगरी पापको पोकाहरूलाई लिएर शमशानमा गएर चुपचाप निदाउन जान्छन्। त्यहीँ बसेर टुकटुकी ताकिरहेका हुन्छन्। तर म त हर पटक, प्रत्येक पटक आवाज दिइ नै रहनेछु। तिमी मेरो प्राण हो। हर नाडीहरूमा पनि मेरो नै रक्त प्राण दौडिरहेको छ। तिमी चाहे अर्को शरीर परिवर्तन गरेको किन नहोस्, तर म तिम्रो आत्माको, तिम्रो प्राणको गुरु हुँ। अमृतको धारामा सरोवर गराउनको लागि चेष्टारत छु, किनकि म तिम्रो लागि नै गुरु बनेर यस धरामा आएको छु। तिम्रो अनेकौं जन्महरूको साक्षीभूत हुँ। तर यहाँ सबैलाई निद्रामा हिँड्ने बानी बसिसकेको छ। सबै गहिरो निद्रामा सुतिरहेका छन्। यहाँ कसैले कसैलाई पहिचान गर्न सक्दैन। यो कार्य अत्यन्तै कठिन छ। सबै आफ्नै सपनामा हराइरहेका छन्। तिमी मेरो आवाजलाई सुन। तिमी यस छोटो जीवनमा पुरै जागृत भएन भने फेरि अर्को जीवनमा अमृतको रसपान गर्नबाट वञ्चित हुनेछौ। तर मेरो उपस्थिति हुँदाहुँदै तिमी कुनै प्रकारको चिन्ता गर्नुपर्ने आवश्यकता नै पर्दैन। म तिम्रै चिन्तालाई बाँड्न आएको छु। सब कुछ मेरो चरणमा समर्पित गर। मेरो चरणमा तिम्रा समस्त चिन्ताहरू स्वाहा हुनेछन्। फेरि तिमी चैतन्य हुनेछौ। तिम्रा समस्त बाधाहरू, चिन्ताहरू, तृष्णाहरू, समस्याहरू सबैको समाधान मेरो नै पासमा छ, मसँग नै छ, किनकि म तिम्रो गुरु हुँ। जब तिमी ममा समाहित भयो भने फेरि तिम्रो कुनै अस्तित्व नै रहने छैन। जब तिम्रो कुनै पनि अस्तित्व नै रहने छैन, फेरि तिमी पनि म जस्तै बन्नेछौ। त्यसैले त म तिमीलाई बोलाउँछु, पुकार्छु। जब तिम्रो अस्तित्व रहेन भने काल कसको सिरानीमा गएर उभिएला? मृत्युले कसलाई बोलाउला? त्यो पहिला मसँग टक्राउनेछ। म तिमीलाई प्रत्येक जन्मबाट मुक्त गराउनेछु। तिमी केवल एउटै काम गर्नु छ, केवल मेरो अङ्गुली समाएर हिँड्नु छ। कति जन्मदेखि तिमीलाई म आवाज दिइरहेको छु। यो मेरो चेतावनी हो। तिमीसँग थोरै मात्र समय बचेको छ यस जन्ममा। मेरो आवाजलाई, मेरो सन्देशलाई, मेरो पुकारलाई सुन। म तिमीलाई दुवै हातहरू फैलाएर पुकारिरहेको छु। यस ब्रह्मरसको धाराले भरिएको निर्मल जलको सरोवरलाई हेर। यसमा डुब्की लगाएर जन्म जन्मको प्यासलाई मेटाऊ। एक क्षण पनि विलम्ब नगर। यस जीवनमा तिम्रो लागि यो अन्तिम आवाज हो। तिमी आफ्नो बुद्धि विवेकबाट मलाई पहिचान गर। म भित्रको पूर्णतालाई आफ्नो आत्मचक्षुबाट पहिचान गर। बस जीवन जागृत विराट व्यक्तित्वबाट आफूले आफूलाई लीन गराऊ। बस जीवन जागृत विराट व्यक्तित्वमा आफूले आफूलाई लीन गराऊ। पूर्णताको साथ समावेश गर। म प्रत्येक क्षण तिम्रो साथमा छु। तिम्रो रोम रोममा खुन बनेर समाहित भएको छु। तिम्रो प्राणमा सम्प्राण छु। यस्तो नहोस् कि तिम्रो जीवन बालुवाको ठेरी जस्तै नदीमा बगिरहोस्, जीवन समाप्त भएको थाहै नहोस्। बस अब त जाग तिमी, मेरो साथ अगाडि बढ्नु छ। तिमी मस्तीको साथ जीवनको सङ्गीतलाई गुनगुनाउँदै, आफ्नो धड्कनको आवाजलाई सुन्दै, बिना कुनै डर चिन्ता आफ्नो जीवनको डुङ्गालाई अन्तिम लक्ष्यतिर बढाउनु छ। सायद यो सबै सुनेर तिमीलाई हैरानी पनि होला कि यस्तो पनि हुन सक्छ भनेर। यसमा हैरानी अचम्म पर्नुपर्ने कुनै पनि कुरा छैन, किनभने मैले नै तिम्रो जीवनको डुङ्गालाई चलाउनु छ। तिमी बस यति गर्नु छ कि आफ्नो डुङ्गालाई ब्रह्म सागरमा छोडिदिनु छ। मैले नै सागरमा चल्ने आँधीबेरीसँग बचाउँदै सही दिशामा लैजानु छ, जसले तिम्रो डुङ्गाले लक्ष्यलाई स्पर्श गर्न सकोस्। यो कार्य तिम्रो कुनै पनि पिँढीहरूले अहिलेसम्म गरेनन्। तिमीले मबाट यी सबै प्राप्त गर्नेछौ। तिम्रा कुनै पनि पिँढीहरू आनन्द र मस्तीमा डुब्न सकेनन्।
तिमी मेरो साथ, मेरोसँग डुबेर इतिहास रचाउनेछौ। जब तिमी भित्र ईश्वरको यो ऊर्जा प्रवेश गर्ला, म तिम्रो वाणीबाट, शब्दबाट ईश्वरको नै रूप हुनेछु। जब तिमी भित्र ईश्वरको त्यो प्राण प्रवेश गर्ला त तिम्रो वाणीबाट, शब्दबाट ईश्वरको नै रूप हुनेछ। त्यो ईश्वर पनि तिमीमा नै सम हुनेछ। तिम्रो हावभाव, चालचलन परिस्थितिको अनुरूप नै बाहिर आउनेछ। यही त मैले बताइरहेको छु कि ईश्वरले तिमीलाई खोजिरहेको छ, तिमी ईश्वरलाई खोजिरहेका छौ। जब दुवैको मिलन होला, त्यो ऊर्जा भित्र प्रवेश गर्नेछ अनि तिम्रो प्रत्येक कण कणमा, अणु अणुमा प्रभाव हुन थाल्नेछ। यसै ऊर्जालाई तिमी अरूको लागि, अरूको कल्याणको लागि खर्च गर्न सक्नेछौ, ताकि ईश्वरको प्रकाशबाट सबै अज्ञानी व्यक्तिहरू पनि ईश्वरसँग परिचित हुन सकुन्। यही त तिम्रो सत्य हो। यो इतिहास तिमीले नै रच्नु छ, तिमीले नै सुरुवात गर्नु छ। त्यसैले त म तिम्रो साथमा छु। यो शक्ति प्रयोग यसकारण गर्दैछु किनकि यसको बिना तिमी लक्ष्य प्राप्त गर्न सक्ने छैनौ। तिम्रा हातहरूमा, शब्दहरूमा जो ऊर्जा शक्तिको सञ्चार होला, यो हिम्मत हौसला मैले नै तिमीलाई दिनु छ। सँगसँगै आँखामा चिङ्गारीको तेज पनि बढाइदिनु छ। यो त्यतिखेरसम्म मात्र सम्भव हुनेछ, त्यति बेला मात्र सम्भव हुनेछ जब तिमी मेरो पुकारसँगै हिँड्न सुरु गर्नेछौ। मलाई थाहा छ तिमी केवल विचार गर्दैछौ। सागरको बीचमा तिम्रो डुङ्गा फसिसकेको छ, अल्झिसकेको छ, किनकि तिम्रो वरिपरि आफ्ना आफन्त, पुत्र, भाइ, बन्धु, दिदीबहिनी, समाज सबैले आफन्तीहरूले तिमीलाई रोक्नेछन्, रोकिरहनेछन्, रोक्ने कोसिस गर्नेछन्, जसका कठिनाइहरू, बिमारीहरू, पीडाहरूले, चिच्याउने आवाजहरूले तिम्रो खुट्टाहरूलाई समाउन सक्नेछ, अल्झाउन सक्नेछ, जाम गराइदिनेछ। यसै कारण तिमी आफूभित्रबाट कमजोर पर्न सक्नेछौ, हार मान्न सक्छौ। तिमी आफ्नै जिन्दगीसँग हार खान सक्छौ। के थाहा कहाँ कहाँ गएर तिमी आफ्नो भरोसालाई नै हराइदिनेछौ। तर तिमीभित्र यति शक्ति र सामर्थ्य हुनुपर्छ कि एक लात्ती हान्दा जमिनबाट पानी निस्कन सकोस्, तर समस्त शक्ति तिम्रो नष्ट भएका छन्। तिमी डुङ्गाको पतवार चलाउन पनि बिर्सियौ, जसका कारण डुङ्गा नै उलटपुलट भइसकेको छ। तिम्रो भित्र जो कडुवा तितोपनाहरू भोलिले भरिएको छ, जो निकाल्ने चेष्टा पनि गर्दैनौ, बरु त्यसलाई लुकाएर राख्ने झुटो प्रयत्न गर्छौ। यही त मलाई आश्चर्य लाग्छ। अब कोसिस गर तिमी पनि मेरै दृष्टिले हेर्ने, मेरा पुकारहरूको गुन्जनलाई ध्यान दिएर सुन्ने कोसिस गर। मेरा एक एक शब्दहरूले रुद्रको डमरूबाट निस्कने नादबाट ब्रह्माण्ड थर्किए जस्तै तिम्रो मन, मस्तिष्क र अनाहतलाई पनि त्यसरी नै थर्काउनेछ। अनि जब समस्त विकारहरू निस्केर जानेछन्, अनि म तिमीलाई पूर्णता दिनेछु, अज्ञानतामा मिलाउनेछु, अनन्ततामा मिलाउनेछु। तिमी एक नयाँ इतिहासको रचना गर, म तिमीलाई आमन्त्रित गरिरहेको छु। समय दिन पर दिन ढल्दै गइरहेको छ। कहीँ यस्तो नहोस् कि म तिम्रो नजिकबाट एक हावाको झोँका जस्तै बनेर जाउँ अनि तिमी लहरहरूमा नै पातहरू जस्तै फरफराई बसिरहन परोस्। यदि यस्तो भयो भने पनि मलाई अत्यन्तै दुःख लाग्नेछ, किनकि तिम्रो यो जन्म पनि यत्तिकै व्यर्थ जानेछ। तिमी फेरि यस जन्ममा मसँग मिल्न सक्ने छैनौ, मलाई पहिचान गर्न सक्ने छैनौ। मेरो पुकार आँधीको तेज रफ्तारसँगै विलीन होला, तर म तिमीलाई त्यतिखेरसम्म बोलाइरहनेछु जबसम्म कि मेरो आवाज तिम्रो कानसम्म पुग्ने छैन। यत्तिकैमा नै तिम्रो जन्म बितिसक्यो। जो काम अहिलेसम्म गरेनौ, के तिमी बुढेसकालमा गर्न सक्छौ त? यो त झन् सम्भव नै छैन, किनकि जब यति वर्षसम्म त तिमी समयलाई यत्तिकै व्यर्थ निकालिदियौ, अब केही वर्षभित्र मात्रै तिमीलाई कसरी शान्ति, सुख, तृप्ति मिल्न सक्छ त? तिम्रो जन्ममा यति मैलाहरू जमिसकेका छन्, यसैलाई धुनमा त कति समय लगाउनुपर्छ। यस मलमूत्रले भरिएको जिन्दगीदेखि पर हटेर आफ्नो स्वलाई पहिचान गर्न त समय लाग्छ नै। यो सुनौलो जन्म मिलेको छ तिमीलाई। म यति नै बताइरहेको छु कि यो स्वलाई पहिचान गर्न जान्नको लागि, ताकि मेरो पुकारलाई तिमी भित्रबाट खुदलाई, स्वयंलाई खोज्न सिक, खोज्न सक, विश्लेषण गर्न सिक कि म को हुँ। यस कष्टमय वातावरणबाट स्वलाई माथि उठाउँदै ब्रह्मासँग साक्षात्कार गर्न सक। यही सुखद अनुभव गराउन त म यस धरामा आएको छु। यस भवसागरबाट तिमीलाई निकाल्न त म आएको छु यहाँ। यो जोड्ने प्रक्रिया मैले पनि मेरो गुरुबाट सिकेँ।
म पनि तिमी जस्तै नै अभागी थिएँ, अनाथ थिएँ, कति मूर्ख थिएँ, कति अज्ञानी थिएँ, केही पनि जान्न बुझ्न सक्ने थिएन। एकदम असम्भव थियो यी सबै कुराहरू। म पनि पुकारलाई नसुने झैँ गरिदिन्थेँ। एक विराट अज्ञानको पर्दाले ढाकिदिएको थियो। समयले धेरै पटक थप्पड हाने, धेरै पटक धेरै विलम्बमा नै मैले यी सबै ज्ञानहरू प्राप्त गर्न सकेँ। गुरुको चरणमा बसेर नै मैले यो कला सिकेँ। त्यही भएर त मैले सधैँ भन्ने गर्छु, गुरुको आचरणलाई होइन चरणलाई सम्म भनेर। तर तिमी सधैँ मनको मारा मनकै हारा छौ। जति भने पनि आचरणलाई नै नक्कल गर्ने कोसिस गर्छौ, जसको एकमात्र कारण हुन्छ निरन्तर अधोपतन। मैले पनि गुरुको डाँट फटकार नसुनेको होइन। भोक प्यासबाट नै यो सबै प्राप्त गर्न सकेको छु। तप परिश्रम गरेर नै मैले गुरु आशीर्वादबाट आफ्नो हृदयमा यी सबै कुराहरू प्राप्त गरेँ, जो मलाई भित्रबाट हमेसा लालायित गराउँथ्यो। यो त मेरो परम सौभाग्य नै हो कि ईश्वरले म भित्र पनि असीम शक्तिहरू भरिदियो कि मैले यति उचाइलाई पनि छुन सकेँ, जो कहिले उनीहरूको मन मस्तिष्कमा पनि आउन सम्म सक्दैन भन्ने अनेकौँ साधकहरू हमेसा यसलाई प्राप्त गर्ने कल्पनामा डुबिरहेका हुन्छन्। तप गर्दा गर्दै जीवनलीला पनि समाप्त गर्न पुग्छन्। यही एक प्रमुख कारण हो कि यस जन्ममा जन्म लिएर हजारौँ हजार योनिमा भट्किँदा भट्किँदा पुनः यस धरामा उपस्थित हुन पाएका छौँ। तर समयको चक्र त निरन्तर चलि नै रहेको छ। तर तिमी सपनामा नै बाँचिरहेका छौ, बेहोसमा नै बाँचिरहेका छौ। बिउझ अब त होसमा आउने कोसिस गर। यदि तिमी सपनागत अवस्थाबाट बेहोसीबाट वापस आउन सक्यो भने फेरि तिमी मलाई चिन्न सक्नेछौ, किनकि म तिमीलाई पूर्ण जागृत गराउन आएको छु। हजारौँ जन्म लिएर पनि तिमीलाई कसैको याद छैन। फेरि पशुवत अवस्थामा नै यस जन्मको एक अर्को पर्दाले फेरि यस महाजीवनको अर्को आवरणले ढाक्न खोज्छौ यस महाजीवनलाई पनि। कति ठुलो अज्ञानता, बेहोसी। यसै अवस्थालाई ध्यानमा राखेर म तिमीलाई जगाउने बिउझाउने प्रयत्न गर्दैछु, ताकि तिमी पूर्णतालाई प्राप्त गर्न सक, पूर्ण शान्ति, पूर्ण आनन्द, पूर्ण परमात्मालाई प्राप्त गर्दै सतचित्त आनन्दमा डुब्न सक।